हे तिम्रो भलो सधैँलाई चिताए तिम्रै फोटो हेरी दिन बिताए डोरी बाटेर लान्छौ र मायालु डाँडै काटेर लान्छौ र मायालु डाँडै काटेर।
अन्जुको त कपालै छैन, कहाँनिर यत्रो लामो कपाल आयो भनेर कमेन्ट गर्नुभएको छ। अब के जुम्रा परेर कपाल काट्नु भयो भन्ने कुरा पनि चल्यो होइन, के हो त्यो अन्जुजी थोरै बताइदिनु न।
कपाल चाहिँ जुम्रा परेर चाहिँ होइन, त्यो नभएको हावा कुरा बोल्नुहुन्छ क्या हजुर।
उहाँहरू फेरि टाढिँदै जानुभयो भने म खोज्दै चाहिँ जाँदैन फेरि है, सम्बन्ध बनाउन दुवै
यो पालि चाहिँ खोज्दै जानु हो, अब नखोज्ने
होइन। यसपालि पनि मैले खोजेको होइन, त्यही पनि मलाई इनबक्स म्यासेजमा तँलाई राँडीको रन्डीको छोरा, सुन्नुहोस् है, तँ अलिकति मुख छाडेर यस्तो छोरा, तैँले यस्तो यस्तो गरिस्, तँलाई जहाँ भेट्यौँ त्यहाँ मार्छौँ भनेर म्यासेज आउँछ।
तपाईँहरू सँगै इन्डिया कार्यक्रममा जानुभयो, फर्किने बेलामा समय मिति अलि फरक भयो, एकजना अघि एकजना पछि आउनुभयो, त्यहीँदेखि तपाईँहरूको सम्बन्धमा दरार आयो, यो सत्य हो नि?
यस्तो छ, त्यो विषयमा अन्जुले भन्छन् अलिकति। अन्जु भन त।
तपाईँ मात्रै बोल्नुभयो, अन्जुजीका पनि कुरा सुनौ।
अन्जुको पनि कुरा
आज प्रष्ट बनाइदिनुपर्छ क्या तपाईँहरूको के हो, बजारमा धेरै चर्चा छ यो जोडीको मिलन हुनुभएको छ, राम्रो कुरा हो। अब कतिले त यो गीत चलाउनको लागि मिल्या हुनु भन्ने पनि हल्ला चलाइसके। अन्जुलाई अनुमति बिना केही पनि गर्न दिनुहुन्थेन अरे, एउटा प्रकारको ट्र्यापमा पार्नु भयो भन्ने हल्ला छ बजारमा।
यो मैले कति बेला गरेँ, मिन सर यहाँ हुनुहुन्छ, अन्जु र मेरो जोडीको लागि कार्यक्रमहरू आइरहेका थिए बिचमा, अब भनौँ न हामी अलि त्यति सम्पर्कमा नभइसके पछाडि चाहिँ अन्जु र मेरो जोडीको लागि कार्यक्रमहरू आइरहेका थिए बिचमा, अब भनौँ न हामी अलि त्यति सम्पर्कमा नभइसके पछाडि चाहिँ
अन्जुलाई अनुमति बिना केही पनि गर्न दिनुहुन्थेन अरे, एउटा प्रकारको ट्र्यापमा पार्नु भयो भन्ने हल्ला छ बजारमा।
यो मैले कति बेला गरेँ, मिन सर यहाँ हुनुहुन्छ।